Hello, hi, namaste and welcome to my another new blog, new videos. अनि आज भनेको टपिक भनेको के रहेछ भन्दाखेरि टेलर मेड प्रोग्रामको बारेमा छ है। अहिले हाम्रो नेपालमा एकदमै पपुलर भएको छ फिनल्यान्डको लागि टेलर मेड प्रोग्राम भनेर होइन। अनि म्याक्सिमम् मेरो यहाँ भिडियो हेर्ने साथीहरूले पनि दाइ यो टेलर मेड प्रोग्राम कस्तो हुन्छ, त्यसमा आउँदा बेटर होला कि नहोला भनेर एकदमै जिज्ञासा राख्नुहुन्छ क्या। सो आज तपाईँहरूको समक्ष होइन, मलाई भएको जति आइडिया छ त्यो आइडिया तपाईँहरूको समक्ष पनि सेयर गरौँ भनेर। र यो एकदमै होइन बुझ्नै पर्ने कुरा भएकोले नि म तपाईँहरूको समक्ष सेयर गर्न गइरहेको छु है। First of all tailor made program र भनेको कस्तो भन्दाखेरि कुनै प्रोपर एउटा लोकेसनलाई त्यसले टार्गेट गरेको हुन्छ है, प्रोपर एउटा कन्ट्रीलाई टार्गेट गरेको हुन्छ। र फिनल्यान्डमा हामीलाई थाहा भएकै कुरा हो, लगभग 22-23वटा युनिभर्सिटीहरू छन् होइन, युनिभर्सिटी अफ एप्लाइड साइन्स जसलाई हामी भन्छौँ। अब योले के गर्छ भन्दाखेरि कुनै कन्ट्रीको, मानौँ कि यहाँको एउटा लाउडिया युनिभर्सिटी छ है, Laurea University of Applied Science छ, त्यसले नेपालको कुनै कन्सल्टेन्सीलाई होइन, कुनै कन्सल्टेन्सीलाई सँग कोअर्डिनेट गर्यो र कोअर्डिनेट गरेर कन्सल्टेन्सीले भन्यो कि मलाई तपाईँ 30वटा सिट दिनुहोस् र त्यो सिट कसरी पुरा गर्नुपर्नेछ, कम्प्लिट गर्नुपर्नेछ, त्यो त्यसको रेस्पोन्सिबिलिटी हो भनेर तिनीहरूको बिचमा एउटा कोअर्डिनेट हुन्छ है। त्यो कोअर्डिनेटको हिसाबले कन्सल्टेन्सीले त्यो कलेजको त्यो कोर्सको, मानौँ त्यो नर्सिङ हुनसक्छ, बिएचएम हुनसक्छ होइन, त्यो कोर्सको त्यसले एडभर्टाइज गर्छ होइन, मार्केटिङ गर्छ, BBA, IT धेरैहरू छन् होइन, अनि तिनीहरूको मार्केटिङ गर्छ र त्यसपछि त्यसले एउटा युनिभर्सिटीलाई सोधेर एउटा डेट राख्छ है।
बिबिए, IT.
डेट राखेर त्यसपछि यहाँका युनिभर्सिटीका स्टाफहरू, त्यहाँ युनिभर्सिटीका जुन लेक्चर हुन्छन्, प्रोफेसर हुन्छन्, तिनीहरू नेपाल जान्छन्, स्पेसिफिक एउटा डेट राख्छन्, त्यसमा फिजिकल इक्जाम हुन्छ होइन। त्यो फिजिकल इक्जाम भनेको युनिभर्सिटीको जुन यहाँदेखि गएका जुन लेक्चर प्रोफेसर हुन्छन् नि, तिनीहरूले लिने हुन्। त्यहाँ रिटन इक्जाम हुन्छ र रिटन इक्जामबाट फिल्टर गरेका स्टुडेन्टहरूलाई त्यहाँ इन्टरभ्यू हुन्छ। दुई चरणमा इक्जाम लिन्छन्। अब अरू अरू युनिभर्सिटीको आफ्नै होला र सबैको आफ्नो आफ्नै हुन्छन्। अब मैले थाहा पाएको अनुसार म लाउडियाको कुरा गर्दैछु तपाईँसँग होइन। र लाउडियामा हामीलाई थाहा भएको कुरा हो, म्याक्सिमम् अहिले भनेको एभरेस्टले नै गर्छ होइन। सारिका पनि एभरेस्टको थ्रुबाट आएको हो र लाउडियामा छ अहिले। सो यो टेलर मेड प्रोग्राम भन्ने बित्तिकै त्यस्तो डराउनु पर्ने कुरा छैन, तर प्रायः कोसिस गर्नुहोस् कि होइन तपाईँहरू जोइन्ट एप्लिकेसनमा एप्लाई गर्ने सक्नुहुन्छ भने र त्यसपछि टेलर मेडमा यदि अप्सन पाउनुहुन्छ, तपाईँ पुरा प्रिपेयर हुनुहुन्छ होइन, मलाई फिनल्यान्ड नै जानु छ भन्ने कुरा छ भनेपछि जाँदा हुन्छ, त्यस्तो के होइन। त्यहाँ कन्सल्टेन्सीले आफ्नो जुन चार्ज हुन्छ त्यो चार्ज लिने गर्छन् है। अब त्यो कन्सल्टेन्सीमाथि डिपेन्ड पर्छ कतिको राखेको छ, कोस्टली छ, के छ, तर कलेजको नियरली फिस उस्तै हुन्छन्। अब कुनै कुनै कन्सल्टेन्सीले बदमासी गर्ला, त्यो तपाईँले युनिभर्सिटीलाई इमेल गरेर सोद्धाखेरि युनिभर्सिटीहरू कुनै कुरा ढाँट्दैनन् क्या। त्यसले जुन रियल कुरा हो त्यो रियल कुरा तिनीहरूले भन्छन्, हल्का 2-4 दिन ढिलो गर्ला, तर तिनीहरूले प्रोपर टाइममा के छ कस्तो छ र त्यसको जुन वेबसाइटमा जति फी स्ट्रक्चर लेखेको हुन्छ त्यति नै तिनीहरूले तपाईँलाई एज अ फर्मली इमेलमा पनि फोन कन्भर्सेसन पनि त्यति नै तपाईँलाई रिप्लाई गर्छ, त्यो कुरा हो। भने यसमा एउटा बेनिफिट के हुन्छ भन्दाखेरि यसमा कहिलेकाहीँ कन्सल्टेन्सीले तिनदेखि चारचोटि होइन पनि गर्ने गर्छन् क्या, 3 महिनाको डिफ्रेन्समा होइन, 4 महिनाको डिफ्रेन्समा यो प्रोग्रामहरू लिएर आइरहेका हुन्छन्। त्यसको युनिभर्सिटीमा भएको पनि जुन ड्युरेसन हुन्छ कोर्सको, त्यो टेलरमेड प्रोग्रामको पनि उस्तै हुन्छ, पढाउने लेक्चरहरू पनि उस्तै हुन्, प्रोफेसर पनि उस्तै हुन्, सब्जेक्टहरू पनि उस्तै हुन् होइन सारिका, सबै सेमै हुन्छ। डिफ्रेन्स के हुन्छ भन्दाखेरि तपाईँलाई कम्पिटिसन लड्न सजिलो हुन्छ है। जस्तै अब तपाईँ कमन इन्ट्रान्स इक्जामिनेसनबाट जानुभयो भने यो पुरै वर्ल्डको जति पनि छन् क्यान्डिडेट सबैसँग तपाईँले फाइट गर्नु पर्यो। तर टेलरमेड प्रोग्रामको लागि तपाईँ हिँड्नुभयो भने, त्यसको लागि तपाईँ जानुभयो भने त्यहाँ जुन छन् होइन, अब 30वटा सिट छ भने मानौ 100वटा स्टुडेन्ट होला भने त्यो 100वटा हाम्रो नेपाली स्टुडेन्टहरूमै तपाईँलाई कम्पिटिसन लड्नुपर्ने हुन्छ क्या। र त्यसमा तपाईँले जस्ट पास मार्क ल्याउनु पर्ने हुन्छ। पास मार्क ल्याउनुहोस्, त्यसपछि तपाईँ थ्योरीमा जानु, थ्योरी भन्छु, इन्टरभ्यूमा जानुहोस्, इन्टरभ्यूमा पनि फाइट गर्नुहोस्, त्यसपछि तपाईँले 3देखि 4 दिनमा अफर लेटर पाउनुहुन्छ। अफर लेटर आयो कि त्यसपछि तपाईँ आफ्नो भिसा प्रोसेस अगाडि सुरु गर्न सक्नुहुन्छ क्या।
यो सर्ट पिरियडमा हुन्छ, एकदमै छिटो प्रोसेस हुन्छ, एकदमै छिटो तपाईँ अफर लेटर पाउनुहुन्छ होइन। कम्पिटिसन पनि त्यस्तो हार्ड हुँदैन, आफ्नै साथीहरूमा, आफ्नै नेपालीहरूमा तपाईँले कम्पिटिसन लड्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि तपाईँको पहिलेदेखि प्रि डिफाइन हुन्छ है, इक्जाम हुनुभन्दा पहिले डिफाइन गरेको हुन्छ कहिलेदेखि कलेज सुरु हुनेवाला छ, कहिलेसम्म तपाईँले फिस पे गर्नुपर्ने हुन्छ, यो सबै कुरा त्यहाँ दिएको हुन्छ। यहाँ आएपछि तपाईँको क्लासमा पनि जम्मै तपाईँले जुन नाम निकाल्नु भएको थियो नि, इन्टरभ्यू लड्नु भएको थियो, त्यो साथीहरू नेपाली साथीहरू नै हुन्छन् क्या। त्यो चाहिँ एउटा रमाइलो कुरा हुन्छ होइन। अब त्यसको आफ्नो बेनिफिट पनि छन्, डिमेरिट पनि छन्। अब डिमेरिट भन्दाखेरि बाहिर बाहिरका जम्मै कन्ट्रीका स्टुडेन्टहरू छन् भने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट किसिमको कल्चर सिक्न सक्नुभयो, डिफ्रेन्ट ल्याङ्ग्वेजमा घुम्नु हुनुभयो होइन, अलग अलग कन्ट्रीका साथीहरू हुने भए। यहाँ भनेको नेपालीहरू हुन्छन् मात्रै, हाम्रो आफ्नो नेपालीहरू हुन्छन्। त्यो ग्रुपमा भयो भने तपाईँ यहाँको लोकल भाषालाई खासै प्रायोरिटी दिनुहुन्न, सिक्न खोज्नुहुन्न होइन। हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजहरू, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू, बाहिर बाहिर कन्ट्रीका कल्चरहरू के कस्ता छन् त्यो चाहिँ पाउनुहुन्न, त्यो एउटा डिमेरिट हुन जान्छ होइन। तर पोजिटिभ पोइन्ट के भन्दाखेरि तपाईँ ले कुर्नु पर्दैन कि एक वर्षमा एकचोटि निस्किन्छ होइन कमन इन्ट्रान्स इक्जामिनेसन, त्यसमा पास गरौँला, प्रोसेस पनि लेन्दी हुने होइन, त्यो चिजहरू हुँदैन, कम्पिटिसन पनि टफ हुने, टेलरमेड प्रोग्राममा त्यो चाहिँ सजिलो हुन्छ है।
अरू पनि डिमेरिट छ।
अरू के जस्तै?
जस्तै कि अरू जस्तै सेपरेटमा आयो भने कोर्सहरू चेन्ज गर्न पाउँछ नि, त्योहरू पाउँदैन।
हो, अर्को चिज के छ भन्दाखेरि तपाईँ टेलरमेड प्रोग्राममा आउनुभयो भने तपाईँले कोर्स चेन्ज गर्न पाउनुहुन्न। यो सबभन्दा ठुलो डिमेरिट हो। तपाईँले जस्तै बिएचएममा आउनुभयो भने बिएचमै पढ्नुपर्छ तपाईँले 4 वर्ष, नर्सिङमा आउनुभयो भने नर्सिङमै पढ्नुपर्छ। र अर्को डिमेरिट, तपाईँ स्कलरसिप पनि पाउनुहुन्न। पाउनु पनि भयो भने मेबी हुनसक्छ, थोरै होला, तर त्यो एउटा नो बराबर नै हो है, त्यस्तो हुन्छ। त्यो चिजहरू छन् कमनमा, हल्का छन् पोजिटिभ पोइन्टहरू धेरै छन्। कमन इन्ट्रान्स इक्जामिनेसन लिएर आउनुभयो भने कोर्स चेन्ज गर्न भयो, युनिभर्सिटी चेन्ज गर्न मन लाग्यो चेन्ज गर्न सकियो, लोकेसन चेन्ज गर्न सकियो होइन, त्यो चिजहरू छ, स्कलरसिप लड्न सकियो, यो चिजहरू छ। टेलरमेड प्रोग्राममा यो चिज चाहिँ छैन, तर प्रोसेस चाहिँ इजी छ, इजी तरिकाले आउन सक्नुहुन्छ। हल्का कन्सल्टेन्सीले आफ्नो चार्ज लिएला, त्योले गर्दा कोस्टली हुनसक्छ, त्यो चाहिँ हुन जान्छ, तर खास डिफ्रेन्स यही हो।
म चाहिँ टेलरमेड होइन नि, टेलरमेडमा आएँ तर यहाँ सेपरेट भइसकेको छु।
हाम्रो एउटा के थियो भन्दाखेरि हामी बाई लकी होइन, हामी पनि टेलरमेड प्रोग्राममा आयौँ, तर त्यसलाई के भयो सारिका?
त्यो यहाँ आएपछि यहाँको कलेजले त्यसलाई सेपरेटमा चेन्ज गरिदियो क्या।
हो, कलेजले त्यसलाई सेपरेटमा चेन्ज गरिदियो क्या।
त्यही भएर हामी सेपरेट भन्दा मिल्छ।
अनि त्यही भएर सेपरेट भएकोले हामीले कोर्स पनि चेन्ज गर्न सक्ने भयौँ, हामीले 1 इयर्सको बिचमा ब्रेक पनि लिन सक्ने भयौँ।
जे जे बेनिफिट हुन्छ जोइन्टको सब बेनिफिट हामी पनि
सबै हामी पनि पाउने भयो। यो चाहिँ हामी लकी थियौँ I think.
हामी लकी थियौँ।
हामी लकी थियौँ, त्यही भएर हामीले पायौँ।
सबैले यसो पाउँदैन।
तर खास टेलरमेड प्रोग्राममा त्यो चिजहरू पाइँदैन होइन। अनि त्यो मेरो कुरा त भयो, यो मैले आफ्नो एक्सपिरियन्स तपाईँलाई सुनाएँ। रिसर्च गर्नुहोस् है, तपाईँहरू रिसर्च गर्नुहोस् होइन, इमेल ल्याउनुहोस् युनिभर्सिटीको, त्यसलाई मेल गर्नुहोस् कि मैले यस्तो यस्तो सुनेको छ, what is the fact, के छ कुरा, रियल कुराहरू के हो भने जम्मै मेल गर्नुहोस्। त्यसपछि मलाई कमेन्ट गर्नुहोस् होइन, म त त्यो सकेसम्म तपाईँको एन्सर दिने कोसिस गर्छु नै र रिप्लाई गर्छु नै। सो यही हो। केही तपाईँलाई कन्फ्युजनहरू छ, केही अरू क्वेसन्सहरू छ तपाईँसँग भने कमेन्ट गर्नुहोला। I will reply it and like, share, subscribe है, सपोर्ट गर्नुहोस् है तपाईँहरू।